परराष्ट्र मन्त्री शिशिर खनालले विद्यार्थी विदेश पलायनलाई ब्रेन ड्रेनको नकारात्मक दृष्टिले मात्र नहेरी अवसर र सिकाइको माध्यमका रूपमा बुझ्नुपर्ने बताएका छन्। विद्यार्थी बसाई सराई नीति, आकांक्षा र विश्वव्यापी गतिशीलता विषयक सेमिनारमा बोल्दै उनले +2 पछि विदेश जाने विद्यार्थीलाई रोक्ने खालका प्रतिबन्धात्मक नीति समस्याको समाधान नभएको स्पष्ट पारेका हुन्। खनालले विदेश अध्ययन नेपाली परम्परा र संस्कृतिको पनि हिस्सा भएको उल्लेख गर्दै सिक्नका लागि बाहिर जाने अभ्यास हाम्रो सभ्यताको अभिन्न अङ्ग हो भने। उनले उच्च पदस्थ नेतृत्वमै विदेश शिक्षा पाएका उदाहरण प्रस्तुत गर्दै नीति निर्माण तहमा पनि त्यसको प्रभाव देखिने बताएका छन्। साथै विदेशमा पढेका युवालाई प्रणालीमा समेट्न नसक्नु नेपालको प्रशासनिक कमजोरी भएको उनको भनाइ थियो। उनका अनुसार नेपालको सार्वजनिक प्रशासनमा व्याप्त जटिलता र लोकसेवा केन्द्रित सोचले नयाँ सोच भएका युवालाई अवसर दिन नसकेको छ। विदेशमा अध्ययनरत नेपाली विद्यार्थीलाई सरकारी निकायमा इन्टर्नसिप गराउने कार्यक्रम अघि बढाउने तयारी भइरहेको उनले जानकारी दिएका छन्। खनालले नेपालको विश्वविद्यालय प्रणालीमा रहेको अस्थिर शैक्षिक क्यालेन्डरलाई विद्यार्थी पलायनको मुख्य कारणमध्ये एक बताएका छन्। 4 वर्षको कोर्स 6 वर्ष लाग्ने अवस्था भएपछि विद्यार्थी विदेश रोज्न बाध्य हुन्छन्, उनले भने। उच्च दक्ष जनशक्ति स्वदेश फर्कन चाहे पनि आवश्यक प्रविधि, प्रयोगशाला र औद्योगिक संरचना अभावले समस्या हुने उनले बताएका छन्। साथै आर्थिक वृद्धि सुस्त र निजी क्षेत्र कमजोर हुँदा रोजगारी सिर्जना पनि प्रभावित भएको उनको विश्लेषण छ। नेपाललाई सम्भावित एजुकेसनल हब बनाउन सकिने उल्लेख गर्दै उनले पोखरा लगायत क्षेत्रमा अन्तर्राष्ट्रिय विश्वविद्यालय क्याम्पस स्थापना गर्न सकिने सुझाव दिए। साथै दक्षिण एसियाली देशका विद्यार्थीलाई नेपालमा आकर्षित गर्न सके शिक्षा, अनुसन्धान र रोजगारीको नयाँ चक्र सिर्जना हुने उनको विश्वास छ। खनालले अन्त्यमा युवाहरूलाई दीर्घकालीन सोचका साथ काम गर्न आग्रह गर्दै राज्यले विदेशमा रहेका र विदेशी विद्यार्थीलाई नेपालसँग जोड्ने ब्रिज निर्माण गर्नुपर्नेमा जोड दिए।